अब यसमा मेरो पनि भूमिका रहेको छ, मैले पनि अभिनय गरेको छु र यही क्रममा आज गोबर गणेशको ट्रेलर रिलिज छ। माघ 1 गते रिलिज हुँदैछ पुरै मुभी होइन। माघ 1 गते घिउ चाकु खाएर हाम्रो दर्शकहरू चाहिँ हलमा गएर फिल्म हेर्नुहुन्छ होला भन्ने आशा छ।
अब हामीले तपाईँलाई नेत्री भन्ने कि अभिनेत्री भन्ने?
मलाई दुइटै भन्ने, म दुइटै फिल्डमा आफ्नो जिम्मेवारी दिएको जिम्मेवारी म इमान्दारीका साथ पुरा गरिराखेको छु होइन। अब पेसाले त म अब कलाकारै भइहालेँ, मैले विगत 12 वर्षदेखि नै कलाकारितामा लागेर हिँडिराखेको छु र कलाकारिता मात्र होइन, अब चाहिँ देश परिवर्तन गर्नुपर्छ, देश विकासमा मैले पनि योगदान दिनुपर्छ भनेर कन्टिन्यू राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएदेखि नै लागिराखेको छु। हजुरहरूले मलाई जुन रूपमा हेर्नुहुन्छ म त्यही नै हो।
विशेष गरी यसमा चाहिँ तपाईँको कस्तो खालको भूमिका देख्न सकिन्छ?
यसमा चाहिँ मेरो बल्छी दाईको कान्छी आमाको भूमिका रहेको छ। बल्छी दाईसँगको क्यारेक्टर भनौँ न, बल्छी दाईको कान्छी आमाको रोल छ मेरो।
विशेष गरी अहिले रासोपाको बेग्लै चर्चा छ, माहौल गाउँदेखि सहरदेखि हरेक ठाउँमा माहौल छ, माहौललाई चाहिँ कसरी लिइराख्नु भएको छ?
माहौल अब यो माहौल एकदम राम्रो छ, सकारात्मक छ, नागरिकहरू मत परिवर्तन गर्न आतुर हुनु भइराखेको छ होइन। अब यही हो, राम्रो छ। चुनावमा हाम्रो 2/3 आउँछ भन्नेमा ढुक्क छ।
यो तिनजनाको यो एकताले चाहिँ पार्टीलाई झन् स्ट्रङ बनाएको,
स्ट्रङ बनाएको हो, किन भन्दा ग्राउन्डदेखि नै आम नागरिकहरूको एउटा सपना थियो, रवि बालेन कुलमान रवि अनि त्यो पछाडि बालेन कुलमान घिसिङको एकीकरण हुनपर्छ, युवाहरू एकजुट हुनुपर्छ, वैकल्पिक शक्तिहरू मिल्नुपर्छ भन्ने एउटा सपना थियो आम नागरिकहरूको, जो मतदाताहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ एउटा सपना थियो, त्यो पुरा भएको छ र त्यो पुरा अझै हुनको लागि चाहिँ नागरिकहरूले मत परिवर्तन गर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 सरकारमा लैजानको लागि।
कतिपयले चाहिँ के पनि भनेका छन्, यो एकता धेरै टिक्दैन, फेरि फुट्छ भन्ने खालका विश्लेषणहरू पनि गरिराख्नु भएको छ। तपाईँ यो पार्टीभित्र निकै भनौँ न होइन, गहकिलो मान्छे, के लाग्छ तपाईँलाई चाहिँ यो एकता टुट्ने सम्भावना देख्नुहुन्छ त?
जस्तो विचार मनमा उस्तै संसार देखिन्छ क्या। म जसरी पोजिटिभ हेर्छु नि होइन, त्यही अनुसार पोजिटिभली हेरियो र पोजिटिभली हामीले डिल गर्यो होइन। एउटा देशको लागि हो नि त एकीकरण भएको पनि, आफ्नो स्वार्थको लागि होइन। र यो देशको लागि एकीकरण हुँदै गर्दाखेरि त्यहाँ आफ्नो स्वार्थ बाँझिनु हुँदैन, स्वार्थ भित्रिनु हुँदैन होइन। त्यो स्वार्थ भित्रियो भने चाहिँ अलिकति गाह्रो पर्ला, तर हाम्रो नेतृत्ववर्गहरूले पनि त्यो बुझ्नु भएको छ। कम्तीमा पनि हामी 10 वर्षदेखि 15 वर्षको समय चाहिँ निस्वार्थ रूपमा चाहिँ देश र जनताको लागि भनेर अगाडि बढ्दाखेरि चाहिँ खासै आफ्नो स्वार्थ अगाडि आएन भने त्यो बाँडिने खालको कुरा चाहिँ हुँदैन।
जस्तो अहिले पछिल्लो समय अलिकति समानुपातिक लिस्टिङ विवादमा छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो छ, अब त्यो लिस्टिङ गर्दाखेरि कतिपय ठाउँहरूमा चाहिँ पर्नै पर्ने मान्छेहरू नपरेको अवस्था छ, नपर्नु पर्ने मान्छेहरू चाहिँ परिराखेको अवस्था छ होइन। अब यो चाहिँ अलिकति तपाईँको हामीले जुन तरिकाले प्राइमरी इलेक्सन गरिराखेका थियौँ, त्यो प्राइमरी इलेक्सनमा चाहिँ अलिकति उहाँहरूले चाहिँ अलिकति स्ट्यान्ड लिएर नेतृत्वलाई चाहिँ एउटा बन्द सूचीमा राख्ने काम नभएको हो कि भन्ने आम नागरिकहरूको चासो छ, मतदाताहरूको गुनासो छ। किन भन्दाखेरि मैले छानेको उम्मेदवार, मैले भोट दिएको उम्मेदवारको एकदम राम्रो भोट आएको छ भने ऊ किन बन्द सूचीभित्र परिराखेको छैन, उसलाई किन नेतृत्वले टप 10 भित्र राखिराखेको छैन भन्ने गुनासोहरू रहेको छ। अब भोलि पर्सिसम्म तपाईँको यो हेरफेर गर्ने कुराहरू पनि आइराखेको छ। हाम्रो नेतृत्ववर्गहरूले सबै मतदाताहरूको र उहाँहरूले सोच्नु भएको या हामीले सोचेको 2/3 सरकार बन्नको लागि चाहिँ नेतृत्व सचिएर मतदाताहरूको र समर्थकहरूको शुभेच्छुकहरूको चाहिँ आत्मालाई सन्तुष्टि हुने गरेर उहाँहरूले परिमार्जित गर्नुहुन्छ, त्यसलाई फेरि पनि सच्याउनुहुन्छ भन्नेमा चाहिँ म एकदमै ढुक्क छु।
कतिपयले चाहिँ अब यो हेरिराख्दाखेरि आशिका तामाङको बारेमा पनि चर्चा आइरहेको छ।
हजुर,
आशिका तामाङ होइन, के हुँदैछ उहाँलाई ल्याउने प्रक्रियाहरू के हुँदैछ, उहाँसँग अलिकति मतभेद भएको जस्तो पनि देखियो, के हुँदैछ, आशिका तामाङ आउने छ?
यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला छ होइन, आफ्नो विधि पद्धतिमा अगाडि बढेको छ। तपाईँको प्राइमरी इलेक्सन हुन्छ, प्राइमरी इलेक्सनमा विधिमा टेकेर उहाँले उम्मेदवारी दिनुहुन्छ होइन। म प्रत्यक्षबाट आउँछु भनेर लाग्नुहुन्छ भने उहाँलाई हामीले welcome गरेका छौँ, गर्नै पर्छ।
त्यस्तो चुनावपछि चाहिँ यो पार्टी टुक्रिन्छ अरे भन्ने धेरैले हल्ला छ, टिप्पणी गर्छ, यो सम्भावना कतिको
छैन नि, हामी नेतृत्वमा बसेर हामीले नै पार्टी टुक्रिन्छ, पार्टी छुट्छ या यो चाहिँ लङ लास्टिङ हुँदैन भन्ने त कुरै हुँदैन। रवि दाईले एउटा नेतृत्व लिएर अगाडि बढिराख्नु भएको छ होइन। रवि दाईले नेतृत्व लिएको ठाउँमा खासै गडबडी हुन्छ भन्ने जस्तो लाग्दैन मलाई। मैले अघि नै भनिहालेँ, यदि व्यक्तिगत स्वार्थ हाबी भयो भने भन्न सकिँदैन, तर देशको लागि, समग्र देश र जनताको लागि सोचेर अगाडि बढ्ने हो भने पार्टी टुक्रिँदैन, पार्टीमा मुठभेद पनि आउँदैन। हामी सँगै मिलेर सहकार्य गर्छौँ। हाम्रो उद्देश्य भनेको देश बनाउनु हो, भ्रष्टाचार अन्त्य गर्नु हो, सुशासन ल्याउनु हो होइन। त्यही भएर मलाई चाहिँ यसमा विश्वास लाग्दैन।
बालेन प्रधानमन्त्री हुनेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
अब एक प्रकारको सहमति र आम नागरिकहरूको एउटा सपना भएको कारणले गर्दा र एक प्रकारको उहाँहरूको सहमति भएको कारणले गर्दाखेरि र आम नागरिकहरूले बालेन शाहज्यूलाई प्रधानमन्त्री स्वीकार्नु भएको खण्डमा बालेनजी प्रधानमन्त्री हुनुहुन्छ।
जस्तो कतिपय ठुला पार्टीहरूले भनिरहेका छन् स्यालहरूको एकता नै बाघको शिकार हुँदैन भनिराख्नु भएको छ, यो एकता के स्यालहरूकै हो?
यो एकता आम नागरिकको एकता हो, आम नागरिकको सपना हो। आम नागरिकले तीन वैकल्पिक शक्ति मिलेको खण्डमा 2/3 सरकार बन्छ, हाम्रो सरकार बन्छ, जनताको सरकार बन्छ भनेर उहाँहरूले देख्नुभएको एउटा सपना हो होइन। अब पुराना दल या अरू पार्टीहरूले भन्ने त अब खण्डन गर्ने आफ्नो पाटो रह्यो, उहाँहरूले गरि नै हाल्नुहुन्छ होइन, त्यसमा मैले केही भन्न चाहिनँ। तर नागरिकले जन्माएको पार्टी भएको कारणले गर्दाखेरि 2/3 सरकार अवश्य पनि हुन्छ भन्नेमा छु।
अब बालेनको बहिनी भनेर चिनिन्छ सबैले रवि लामिछाने। यदि रवि लामिछाने यो चुनावभन्दा अगाडि बाहिर निस्किनु भएको थिएन भने यो माहौल बन्थ्यो कि बन्दैन थियो?
बन्थ्यो, किन बन्थ्यो भन्दाखेरि हाम्रो संवाद समितिको टिमहरूले चाहिँ यो एक प्रकारको संवाद गरिराख्नु भएको थियो होइन। उहाँहरूले संवादलाई वैकल्पिक शक्तिहरू मिल्नुपर्छ भनेर एउटा संवादलाई अगाडि बढाउँदै गर्दाखेरि विवेकशील साझा पनि रवि दाई भित्रै हुँदाखेरि एकीकरण या समाहित भएको थियो होइन। विवेकशील साझा पनि समाहित भएको थियो, रासपा बनेको थियो होइन। त्यो कारणले गर्दा रवि दाई नहुँदा पनि हाम्रा नेतृत्ववर्गहरूले संवाद अगाडि बढाएर उहाँहरूलाई रासपामा लिएर आउने र वैकल्पिक शक्ति एक हुनेमा चाहिँ 100% थियो। तर रवि दाई आएर झन् अलिक बढी फास्ट ट्र्याकमा चाहिँ भयो कि भन्ने लाग्छ।
जस्तो रासपामा अलिक धेरै चर्चित अनुहारहरू गइराख्नु भएको छ, कलाकार गइराख्नु भएको छ, पत्रकार गइराख्नु भएको छ, होइन? कतिपयले चाहिँ भनिराख्नु भएको छ कलाकारले राजनीति गर्न सक्दैनन्, रासपामा जानु भनेको देशद्रोहीहरू मात्रै हो भन्नुभएको छ, के भन्नुहुन्छ यस पछाडि?
होइन, यस्तो हो, अब उहाँहरूले अब इभन म पनि कलाकार हो होइन, मैले पनि विगत 12 वर्षदेखि कलाकारिता गर्दै आएको छु। जनताको ग्राउन्ड लेभलको इस्युहरूलाई सिनेमा मार्फतबाट, सिरियलहरू मार्फतबाट सबै माझ प्रस्तुत गरिराखेको भएको कारणले गर्दाखेरि कलाकार पत्रकारहरू राजनीतिमा आउनु हुँदै हुँदैन भन्ने चाहिँ होइन, तर आइसकेपछि उहाँहरूले अलिकति बढी समय सङ्गठनलाई दिने, अनि त्यो पछाडि अब मेरो भूमिका के हो त, अब मैले चाहिँ देश निर्माण गर्ने एउटा ठाउँमा पुगिसकेपछि मैले त्यो जिम्मेवारी पुरा गरेर अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभएको छ, सङ्गठन विस्तार गर्न अझै धेरै कामहरू बाँकी रहेको छ, त्यो कामलाई मेरो काम हो, मेरो जिम्मेवारी हो। यो देश बनाउनमा राष्ट्रिय स्वतन्त्र पार्टीले विगत 3 वर्षदेखि निरन्तर लागिरहेको छ, खटिराखेको छ, त्यहाँका कार्यकर्ताहरू खटिराख्नु भएको छ भनेर उहाँहरूले मनन गरेर अब ओडा भेला, पालिका भेला हुन्छ, सङ्गठन निर्माणका कामहरू हुन्छ, त्यो निर्माणका कामहरूमा उहाँहरू चाहिँ हामी सँगसँगै हिँड्नुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् हस्, thank you.